सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। आज पनि बिहानी पख क्यालेण्डर भर्स लिएर उपस्थिति भइसकेको छु। हजुर सन्चै हुनुहुन्छ होला। म पनि हल्का सन्चो हुँदैछु। हजुरहरूको अमूल्य प्रार्थनाको लागि धन्यवाद। प्रभुलाई पनि धन्यवाद। पहिलो थेसलोनिकी 3:3 म पढ्छु ल, हजुर सुन्नुहोस् है। यी कष्टहरूद्वारा कोही पनि ढलफल नहोस् भनेर, किनकि तिमीहरू आफै जान्दछौ हामी यसैका निम्ति ठहराएका छौँ। कस्तो दामी वचन। आज प्रभु यीशुले पनि कष्टहरू भोग्नुभयो, दुःखहरू भोग्नुभयो अनि पीडाहरू भोग्नुभयो यो पृथ्वीमा आउनु भएर। र हामी पनि यो कष्टहरूमा, यो पीडाहरूमा हामी एकदमै ढलफल चाहिँ हुनु हुँदैन। यदि हामी आ होस् भनेर ढलफल गऱ्यो भने चाहिँ त्यही पीडा र कष्टले थिचेर हामीलाई हिकिक हिकिक हुन्छ है। अनि तपाईँहरू जतिजनाले यो क्यालेण्डर भर्स पढ्दै हुनुहुन्छ, तपाईँहरू महसुस गर्नुहोस् कि आज हामीलाई सुख अनि एकदमै यो पृथ्वीमा हामीलाई के भन्छ त्यो हुन्छ नि, सजिलो चाहिँ छैन। साँपले अन्डा खायो भने, कुखुराको चल्लाहरू खायो भने उसको त्यो बस्ने ठाउँमा गुँडमा पस्नको लागि निकै गाह्रो हुन्छ, ऊ ठुलो भइसकेको हुन्छ। त्यसरी नै आज तपाईँ र मेरो जीवनमा पनि कष्टहरू चाहिँ पल पलमा आउँछ अनि समस्या कहिले पनि हटेर जाँदैन। एउटा समस्या समाधान गर्यो अर्को समस्या आउँछ, अर्को समस्या समाधान गर्यो अर्को आउँछ, थप्दै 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 जान्छ। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ यो कष्टहरूमा चाहिँ ढलफल नहुनु अरे क्या। ढल्यो भने चाहिँ के हुन्छ, पोखिन्छ है। यस्तो कुराहरू छ। अनि मलाई चाहिँ एकदमै मन पर्यो आजको यो जुन वचन चाहिँ एकदमै मन पर्यो मलाई चाहिँ है। अनि कष्ट चाहिँ कहिले पनि सास फेर्नै पाइँदैन है। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई म मेरो विगतका कुन कुरामा लान चाहन्छु। मेरी आमाले हार्ट एट्याक भएर त्यो बेडमा चाहिँ डक्टरले बिदा गरिसक्नु भएको थियो, तर पनि मेरो आमा चाहिँ आँटिलो, हिम्मतिलो अनि एकदमै साहसिलो भएकोले गर्दा होला बोलिबस्नुहुन्थ्यो। हामी पुग्दाखेरि नि, नरुनु, यो पृथ्वीमा धेरै दुःख छ, माथि स्वर्गमा भेटौँ भन्नुभयो मेरो आमाले। त्यो चाहिँ मलाई एकदमै छोयो। त्योभन्दा पहिला चाहिँ मलाई समस्या आउँदाखेरि मलाई एकदमै त्यो गाह्रो हुने के, अनि गाह्रो भएर कसो गरौँ के गरौँ भएर म उपायहरू खोज्थेँ। तर जब मलाई आमाले त्यसो भन्नुभयो त्यहाँदेखि चाहिँ मलाई परीक्षा आउँदा पनि मलाई ढुक्क भएको छु। जति पनि व्यथाहरू, रोग कष्टहरू आउँदा पनि म ढुक्क हुने भएको छु है। अनि के अरे मलाई एउटा कथाको याद आयो। एकजना बोजू चाहिँ पानी जहाजमा चढेर जाँदै हुनुहुन्थ्यो अरे क्या। अनि पानी जहाज चाहिँ बिचमा पुगेपछि, समुद्रको बिचमा पुगेपछि तुफान अनि छालले चाहिँ त्यो पानी जहाज चाहिँ लड्न खोज्छ अरे, लड्न खोज्छ अरे, लड्न खोज्छ अरे। अनि त्यहाँको कप्तानहरूले चाहिँ होइन आएर चाहिँ भन्यो अरे, सबैलाई सोधेर तिमी के काम गर्छौ, तिमी के काम गर्छौ भन्दै अरे। तर एकजना बोजू चाहिँ मस्ती निन्दाइराख्नु भएको थियो अरे। अनि अरे बोजू तपाईँ किन निदाएको, तपाईँ कहाँबाट आउनुभएको, तपाईँ को हो, हाम्रो त जहाज पल्टिन आँट्यो, पानी नै पानी भइसक्यो भनेर। अनि उहाँले भन्नुभयो अरे, म यो जहाज पल्टेर मऱ्यो भने पनि माथि स्वर्गमा मेरो जेठी छोरी मरेर स्वर्ग पुगेको छ, म उसलाई भेट्छु। यो जहाज तरेर पारी पुग्यो भने मेरो कान्छी छोरीलाई म भेट्न गएको, म कान्छी छोरीलाई भेटिहाल्छु नि भनेर भन्नुभयो अरे क्या। त्यसरी नै आज तपाईँ र मेरो जीवनमा है परिस्थितिहरू यस्तो कष्टहरू आउँदाखेरि चाहिँ आज हाम्रो जीवन पनि त्यसरी नै सोच्न सकिँदो रहेछ के। अनि तपाईँहरूलाई धन्यवाद। मैले केही शब्दहरू राखेँ यहाँनिर क्यालेण्डर भर्समा, भुलचुक भयो भने मलाई माफ गर्नुहोला। जय मसीह, धन्यवाद।